नमस्कार, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। हामी निरन्तर रूपमा उठ्ने गरेका विषयवस्तु र तीसँग सम्बन्धित विषयहरूका समस्या, ती समस्या सम्बोधनको पाटोहरूका विषयमा निरन्तर कुराकानी गर्दै आइरहेका छौँ। यति बेला निकै नै चासोका साथ हेरिएको विषय छ किताकाट जग्गाको जथाभावी रूपमा गरिएको र त्यो विषयलाई चाहिँ आम सर्वसाधारणले बुझ्ने भाषामा उनीहरूको हक हितका निमित्त चाहिँ हुनुपर्ने विषय बिचौलियाको हातमा पुग्यो र यो निर्णय केही समयका लागि रोक्नुपर्छ भनेर सरकारले रोक्यो। अहिले खुलाएसँगै अब यसबाट को को लाभान्वित हुने, कसलाई कस्तो किसिमको व्यवस्था हुने लगायतका विषयहरूमा हामी चर्चा गर्दै आइरहेका छौँ र आज पनि यिनै विषयमा कुराकानी गर्नेछौँ। बन्द रहेको घर जग्गाको अब कित्ता काटो फुकुवा गर्ने निर्णय भएसँगै बिचौलिया, सेवाग्राही, सरकार विभिन्न रूपले प्रभावित हुन सक्ने स्थिति छ। त्यसमा सकारात्मक र नकारात्मक दुईटै दृष्टिकोणबाट आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि घर जग्गा व्यवसायी महासङ्घका महासचिव ध्रुव घिमिरे हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
बन्द रहेको जग्गाको कित्ता काटो खोलियो अब होइन, अब निर्बाध रूपमा काम गर्न पाउने भनेर निर्णय भएको छ। यहाँहरूको दबावले हो कि सरकारको स्वेच्छाले हो?
यो चाहिँ सर्वप्रथम त सरकारले जुन जनताको भावना बुझेर यो कित्ताकाट खुलाएको छ, त्यसको लागि अब हाम्रो नेपाल जग्गा तथा आवास विकास महासङ्घको तर्फबाट धन्यवाद र स्वागत गर्न चाहन्छु। अब हामीले दबाब दिने भन्दाखेरि पनि हामीले पटक पटक यसरी कित्ताकाट रोकिरहनु चाहिँ हुँदैन, किनभने यो एउटा सर्वसाधारण, यहाँ कित्ताकाट रोकिने भन्ने बित्तिकै व्यवसायीको मात्रै रोकियो भन्ने बुझाइ छ धेरै मानिसहरूको। तर यो कित्ताकाट रोकिँदाखेरि चाहिँ एउटा सर्वसाधारण मान्छेको पनि जनताको पनि कित्ताकाट रोकिएको थियो। त्यसैले अहिले व्यवसाय त अहिले हाम्रो त्यति राम्रो स्थिति छैन, ब्याङ्किङ कारण विभिन्न कारणले गर्दा, तर पनि यो कित्ताकाट खोल्दाखेरि चाहिँ एकदम सबैभन्दा बढी लाभान्वित भनेको सर्वसाधारण जनता हुनुभएको छ। त्यसको लागि चाहिँ
यो उपयुक्त समयमा उपयुक्त निर्णय भएको हो सरकारबाट।
यो भएको हो, अलिक ढिलै भएको हो, तर ढिलै भए पनि यो निर्णयलाई हामी स्वागत गर्छौँ। यो निर्णय राम्रो हो, हामी चाहिँ यसलाई चाहिँ स्वागत गर्न चाहन्छौँ।
हजुर हजुर। अब अर्थतन्त्र पनि चलायमान हुन्छ भनिएको छ होइन, यो सान्दर्भिक छ, यसैका कारणले मात्रै अर्थतन्त्रमा चाहिँ अलिकति सामान्य अवस्थाबाट अगाडि बढ्न नसकेको स्थिति थियो र
अब यो अनि यो चाहिँ सान्दर्भिक छ भन्ने कुरा म उदाहरणसहित दिन चाहन्छु। अब कित्ताकाट मात्रै गर्दाखेरि चाहिँ जग्गा प्लानिङ गर्दा मात्रै अर्थतन्त्र चाहिँ चलायमान हुन्छ भन्ने कुरा होइन, तर त्यसमा बन्ने घर हुन्छन्, भवन, होटलदेखि लिएर सम्पूर्ण चाहिँ सबै ठप्प भएको थियो। तर एउटा घर बन्दाखेरि कतिवटा उद्योग चल्छ भन्ने कुरा चाहिँ मानौ एउटा घर कसैले बनायो भने त्यो घरमा डन्डी लाग्छ, रड उद्योग चल्यो, सिमेन्ट लाग्छ, सिमेन्ट उद्योग चल्यो, ढुङ्गा गिटी बालुवादेखि लाग्छ, त्यो चाहिँ क्रसरहरू चल्यो। त्यसपछि अब लेबर ठेकदारहरूले चाहिँ त्यहाँबाट चाहिँ पैसा पाउनुहुन्छ, सर्वसाधारण लेबरहरूले पनि पैसा चाहिँ कमाइ भयो र त्यसरी त्यो पैसा आइसकेपछि चाहिँ धेरै चार पाँचवटा उद्योग सुद्धा चल्ने भए त्यो हाम्रो यो चाहिँ घर जग्गा व्यवसाय चल्ने बित्तिकै। तर यसको अर्थ के होइन कि यो कित्ताकाट चाहिँ गर्ने बित्तिकै चल्छ भन्ने कुरा होइन। त्यसमा चाहिँ ठुल्ठुला हाउसिङ अपार्टमेन्टहरू जुन बनिरहेका हुन्छन् र चाहिँ ठुल्ठुला होटल व्यवसायहरू गरिरहेका हुन्छन्, त्यो गर्दाखेरि चाहिँ अरू धेरै उद्योगहरू पनि चल्ने भएको हुनाले अब सबै उद्योगहरू पनि चलिसकेपछि देशको आर्थिक तन्त्र त त्यसै पनि माथि उठ्ने भइहाल्यो। त्यस कारणले यो चलायमान हुन्छ भन्ने लागेको छ,
एक हदसम्म केही सकारात्मक रूपमा सोच्न सकिने भयो।
एक हदसम्म सकारात्मक रूपमा सोचेको छु।
अब यो जग्गा किनेर प्लटिङ नै गरेर जीविकोपार्जन गर्छु अथवा आफ्नो जीवन स्तरमा आर्थिक रूपले उपार्जन गर्छु भनेर बसेका व्यवसायीहरूलाई चाहिँ यो प्लटिङको समयमा निकै ठुलो धक्का लाग्यो भनेर भनिन्छ नि, यहाँहरूले त्यो अप्ठ्यारो भोग्नु पर्यो कि परेन?
होइन, यो स्वाभाविक कुरा हो। कुनै जुन चाहिँ व्यवसायीहरूले जुन व्यवसाय गरेको हुन्छ त्यो ठप्प हुँदाखेरि त अवश्य रूपमा धक्का त परेकै हुन्छ र कति व्यवसायीहरूले चाहिँ घर लिलाम, जग्गा लिलाम भएर चाहिँ आफ्नो सम्पत्ति त्यागेर ब्याङ्कले लिलाम गरेर पनि बस्नु भएको छ। कतिले चाहिँ आत्महत्या पनि गर्नुभयो, कति विदेश पलायन हुनुभयो, विभिन्न कारण छन्। अब यो ठप्प हुँदाखेरि त देशैलाई अप्ठ्यारो परिरहेछ, झन् त्यही व्यवसायलाई त अप्ठ्यारो पर्ने भइ नै हाल्यो।
अहिले त ठुलो राहत मिल्यो यहाँहरूलाई।
राहत मिल्यो, तर अब अझै पनि हामीले सोचे जस्तो भएको छैन।
के चाहिँ सोच्नु भएको छ यहाँहरूले, त्यो के के कुराहरू चाहिँ पुरा भएको छैन बताइदिनुहोस्।
जस्तै कित्ताकाट त खुल्यो, ठिक छ, कित्ताकाट खुलेर मात्रै भएन, ब्याङ्किङ क्षेत्रले पनि चाहिँ यो क्षेत्रलाई एउटा उद्योग, मैले अघि भने नि चार पाँचवटा उद्योगसँग चाहिँ सम्बन्धित हो यो। चल्ने बित्तिकै एउटा चाहिँ चार पाँचवटा उद्योग चल्छन् भने यो व्यवसायलाई पनि उद्योग सोसरह ब्याङ्कले पनि हेरिदिनु पर्यो। अब हामीले पटक पटक राष्ट्र ब्याङ्कसँग चाहिँ अनुरोध गर्दा र यो अस्तिको मौद्रिक नीतिमा अलिकति सुधार गरेको जस्तो चाहिँ देखियो। जुन अब त्यो 150% रिस्क कभरदेखि लिएर त्यो चाहिँ 100%मा झार्दाखेरि र जुन भ्यालु रेसियो छ, लोन टु भ्यालु रेसियो, त्यसमा चाहिँ अलिकति अझै हाम्रो पुगेन, यसलाई अलिक बढाउनुपर्छ भन्ने हामीले चाहिँ पटक पटक उदाहरणसहित दिइराखेका छौँ। म एउटा हजुरलाई के उदाहरण दिन्छु, भएन।
माग अनुरूप सम्बोधन भएन ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने।
अब त्यति गर्दा पनि उहाँहरूले के गर्नुभयो भने यो अझै घर जग्गा व्यवसाय चाहिँ अनुत्पादक क्षेत्र भनेर भनिरहनु भएको छ। अब 5वटा 6वटा जुन चाहिँ उद्योगहरू चलाउन सक्ने यो व्यवसाय चाहिँ कसरी अनुत्पादक भयो त? यसले त यो त यहाँको पैसा विदेश जाने पनि होइन, यो अनुत्पादक हुने त कि पैसा विदेश जानु पर्यो होइन। अब यो पैसा चाहिँ नेपालमै हुने, नेपालकै चाहिँ उद्योग व्यापारी व्यवसायीमा बाँडिने भए त यो त उत्पादक क्षेत्र हो भनेर भन्छौँ हामी चाहिँ। जस्तै मदिरा जहाँ हामीले चाहिँ आयात गर्छौँ, बाहिरबाट आयात गर्छौँ, मदिरा चाहिँ के हो त? उत्पादक क्षेत्र हो त? तर मदिरालाई उहाँहरूले ब्याङ्कले चाहिँ 80%सम्म ऋण दिन्छ। भनेपछि हामीले पटक पटक अझै पनि आग्रह गरिरहेछौँ र अब हामीले आश्वासन के पाएका छौँ भने अब पनि अब आउने असोज उसमा चाहिँ असोजको मौद्रिक 3 महिने मौद्रिक नीतिमा चाहिँ हामी फेरि त्यसलाई केही लचिलो बनाउँछौँ।
जग्गा खरिदमा बैंकिङ सुविधा जुन रूपमा प्राप्त गरिएको छ तपाईँहरूलाई यो अझै उपयुक्त भएको छैन, खास गरिकन आफूले रुचाए जस्तो भएको छैन।
छैन, हामीलाई भन्नाले यो सबै जनताहरूलाई जो किन्ने खरिद गर्नेहरू सबैलाई चाहिँ यो चाहिँ उपयुक्त छैन भन्ने लागेको छ।
त्यो ब्याङ्कको पनि त आफ्नो प्रावधान हुन्छ।
यसमा अझै सुधारिनुपर्छ भन्ने लाग्छ।
हजुर, यो जग्गाको मूल्य अचाक्ली बढ्नु र यो अनधिकृत रूपमा चाहिँ प्लटिङ गर्ने सिस्टम नेपालमा बस्नु एक अर्कामा चाहिँ एकदमै अनुन्याश्रित छ भनेर भनिन्छ। यो किन व्यवस्थापन गर्न सकेन? तपाईँहरू प्रत्यक्ष रूपमा यही क्षेत्रमा रहेर काम गरिरहनु भएको छ।
हामीले यो विषय चाहिँ हामीले सरकारले उठाउनु पर्ने कुरा हामीले पटक पटक के भनेर उठाइरहेका छौँ भने यो हाम्रो चाहिँ पेसा, यो चाहिँ व्यवसायलाई सम्मानित, मर्यादित र व्यवस्थित गरौँ भनेर पटक पटक हाम्रा चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री,
जतिमा मन लाग्यो किन्ने, जतिमा मन लाग्यो बेच्ने, बिचौलियाको भूमिका मात्रै निर्वाह गर्नुभएको जस्तो देखिएको यहाँहरूले।
त्यही त त्यो चाहिँ सरकारले नहेरेर हो। हामीले पटक पटक जुन कुरा भनिरहेका छौँ नि, हामी जो कारोबार गर्ने छौँ उहाँहरूलाई, व्यवसायीहरूलाई चाहिँ लाइसेन्सको सिस्टम गर्नुहोस्, एउटा कानुन बनाइदिनुहोस् होइन, त्यसमा चाहिँ ट्याक्स पनि चाहिँ सरकारलाई बढी आउँछ भनेर पटक पटक भन्दा सुन्दै नसुनेपछि के गर्ने? हामीले आफ्नो हिसाबले गरेको होइन, तर यो हामी पनि के हामी यो महासङ्घले पनि अथवा हामी घर जग्गा व्यवसायीहरूले पनि साँच्चै व्यवसाय गर्नेले चाहिँ
यो व्यवसाय गरे बापत तपाईँहरू कर तिर्नुहुन्छ?
कर तिर्छौँ नि, कर तिर्छौँ,
त्यो सबै सिस्टममा गयो भनेदेखि त कर पनि अलिकति बढी तिर्नु परे पनि कुनै पनि किसिमको समस्या भएन भन्ने कुरा यहाँ हो।
त्यसमा भएन, हामीले बढी कर तिर्नु पनि हामी तिर्छौँ।
तर सरकारले गर्ने अनुगमन, नियन्त्रण, त्यो सर्वेक्षणले त फेरि काम गर्न चाहिँ अप्ठ्यारो हुने स्थिति त आउला नि, बिचौलियाकै रूपमा मात्रै काम गरिरहेको अवस्थामा त।
होइन, आउँदैन। त्यो किन आउँदैन भने आजभन्दा 5-6 वर्ष अगाडिदेखि सरकारले पटक पटक कम्पनी मार्फतबाट मात्रै कारोबार गर्न पाउने भनेर बजेटदेखि लिएर चाहिँ नीतिमा आउने, तर कार्यान्वयन नहुने। अब कार्यान्वयन हुँदै हुँदैन, हामीले त्यो कार्यान्वयन हुनुपर्छ भनेर माग गरिरहेका छौँ। अनि अब त्यो नभएपछि त व्यक्तिगत हिसाबमा जस्तै किताकाट बन्द भयो, समग्रमा हेर्दाखेरि किताकाट बन्द भयो, तर बिचमा चाहिँ विभिन्न तरिकाले चाहिँ किताकाट खोल्ने अनि त्यहाँ चाहिँ चलखेल गर्नेदेखि लिएर सबै कुरा छँदै थियो। त्यसले गर्दा चाहिँ झन् विकृति फैलियो। जुन बेला जो हाम्रो चाहिँ 5-7 वर्ष किताकाट रोक्यो, त्यो बेलामा अंशबन्डाको नाममा हरेक जग्गाहरू किताकाट भए, तर अप्रत्यक्ष रूपमा भए। हामीले त्यसको पनि विरोध गऱ्यौँ। त्यसरी होइन, व्यवस्थित गरौँ यसलाई। व्यवस्थित सहर बनाउनको लागि त सरकारले नीति ल्याउनु पर्यो नि। नेपालमा कुनै पनि यस्तो व्यवसाय छैन होला कि जुन घर जग्गा व्यवसायीले मात्रै हामीलाई एउटा कानुन बनाइदिनुहोस्, हामीलाई एउटा दायरामा ल्याउनुहोस्, हामी ट्याक्स तिर्न पनि तयार छौँ, हामीलाई एउटा नीति बनाइदिनुहोस्, यो बनाइदिनुहोस्, यो छैन भने तपाईँहरूको अनुकूलमा बनाइदिनुहोस्, हामीले मागेका कुरा गलत छन् भने गलत भन्नुहोस् भनेर विभिन्न ठाउँ हामी जान्छौँ र भन्छौँ पनि। त्यहाँ चाहिँ उहाँहरूले एकदम सकारात्मक ठिक छ भन्नुहुन्छ, तर नीति आउँदैन
यहाँहरूलाई सही लागेको काम मात्रै भएको छ त प्लटिङ सिस्टमलाई हेर्ने हो भने मलाई त्यो बताइदिनुहोस् त पहिला।
भन्नाले
जस्तै खेतीयोग्य जमिनलाई टुक्रा टुक्रा बनाइएको छ, आबादी अनावश्यक रूपमा बढिरहेको छ, गाउँहरू रित्तो भएका छन्, सहर केन्द्रित बसोबास बढिरहेको छ,
मैले भने अनि मैले अघिदेखि भनेकै कुरा के छ भने खेतीयोग्य, यो खेतीयोग्य जमिन हो, यसलाई किताकाट गर्न पाइँदैन भने त हामी गएर जबरजस्ती गर्ने त कुरै हुँदैन नि।
सरकार चुक्यो यसमा पनि।
सरकार चुक्यो, स्थानीय निकाय छ, स्थानीय निकायलाई जिम्मा दिएर यो यति यो एरियाको जग्गा, यो यति जग्गा चाहिँ यो खेतीयोग्य, यहाँ किताकाट गर्न पाइँदैन भने त जाँदै जाँदैन नि। हामीसँग प्रशस्त जमिन त छैन, जोसँग जमिन छ कृषकहरूसँग चाहिँ जनताहरूसँग किन्ने हो हामीले त।
किनेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने हो। तर यो चाहिँ यो ठाउँमा चाहिँ खेतीयोग्य, यो ठाउँमा चाहिँ आवास, यो ठाउँमा चाहिँ व्यवसायी भनेर राखिदिएपछि त जहाँ चाहिँ आवास छ त्यहीँ गएर किन्ने न हो।
अहिले सरकारले खबरदारी गरेन अनि तपाईँहरूले मन लागि गर्न मिल्छ? राज्य संयन्त्रलाई
हामीले मन लागि गरेकै छैनौँ, हामीले कसरी मन लागि गऱ्यौँ? अब सरकारले
यति धेरै रूपमा यो प्लटिङ आवश्यक छ भन्नुहोस् न। सहर त सुन्दर देखिन्छ होला, तर पनि यो कङ्क्रिट युक्त मात्रै भइदियो भूमि चाहिँ
होइन, हामीले पटक पटक के भनेका छौँ भने अब एउटा मापदण्ड ल्याउनु पर्यो र प्लानिङ गरेर प्लटिङ गरेर जग्गा सक्ने मात्रै होइन, एउटा व्यवस्थित सहर बनाउनु पर्यो। हाम्रो चाहिँ देशमा 10-15 ठाउँमा चाहिँ सहर बनाउँ न, काठमाडौँ पनि बनाउँ। जस्तै काठमाडौँमा म हजुरलाई एउटा उदाहरण दिन्छु। सरकारको कतिसम्म अहिलेसम्म चाहिँ आँखा पुगेको छैन, तर हामीले पटक पटक भनिरहेको छौँ, हाम्रो आँखा पुगेको छ। असन इन्द्रचोक हेर्नुहोस् कस्तो छ भने त्यहाँभित्रका बाटा 2 मिटरका पनि छैनन् र त्यहाँका प्रत्येक घरहरू लड्न आँटेर टेका लगाएर राखेको घर छ र त्यही 2 मिटरको बाटोमा पनि टेका लगाएर यता र उता दुईतिर टेका लगाएर हिँड्ने ठाउँ पनि छैन, फड्केर हिँड्नुपर्छ मान्छे हिँड्दाखेरि, अरू साधन जाने त कुरै छैन, फड्केर हिँड्नुपर्छ।
हो, टेकोमा फड्किएर हिँड्नुपर्छ।
तर त्यसैलाई एउटा सरकारले व्यवस्थित गर्ने हो भने त्यो पुराना घरहरूलाई चाहिँ विस्थापित गरेर एउटा नयाँ सहर, त्यो मानौँ न एउटा कल्पना,
अनि सम्पदा संरक्षणको विषयहरू छ नि त सँगसँगै,
अनि सम्पदा त त्यसलाई छोडेर त्योभन्दा अरू पनि ठाउँ छन् नि त, त्यसलाई चाहिँ छोडेर त्यसमा चाहिँ एउटा चाहिँ हाई राइजिङ बिल्डिङहरू चाहिँ 15-20 तलाका बिल्डिङहरू बनाएर बस्ने हो भने सहर कस्तो हुन्थ्यो होला? ठुला बाटा, फराकिला ठाउँ, खुला क्षेत्र राखेर बनाउने हो भने कस्तो हुन्थ्यो होला? खोइ सरकार यहाँ जान्छ? जाँदैन। सरकारले के नीति ल्याउँछ भनेदेखि अब हामी स्मार्ट सिटी बनाउने, ठुल्ठुला सहरहरू बनाउने भन्छ। अनि मापदण्ड के छ भन्दाखेरि चाहिँ तराईमा 10 बिघाभन्दा जग्गा बढी जोड्न पाइँदैन, किन्न पाइँदैन। तराईमा पहाडमा चाहिँ 25 रोपनीभन्दा बढी पाइँदैन भनेको छ। अब स्मार्ट सिटी बनाउने भनेको छ। हेर्नुहोस्
त्यो पूर्वाधारमा त्यो सम्भव छ कि छैन फेरि नयाँ पूर्वाधार बनाउन भन्ने कुराको पनि समस्या छ।
सरकारको नीति, त्यही त समस्या छ। अब यो एकदम एक्ज्याक्टली यो जो विशेषज्ञ हो, जो चाहिँ यो सम्बन्धीमा यो विषयमा जान्ने हो, उहाँहरूसँग चाहिँ सुझाव लिएर एउटा कानुन नीति बनायो भने चाहिँ सजिलो हुन्छ। अब यो व्यवसायीहरूलाई चाहिँ भन्नु भन्दाखेरि पनि खालि सरकारको नै यहाँ चाहिँ कमी कमजोरी देखेको छु मैले। मानौ एउटा हामी सडकमा हिँडिरहेका हुन्छौँ, गाडी मोटरसाइकल जेसुकै चढेर हिँडिरहेका हुन्छौँ, मोटरसाइकलले धुवाँ फ्यालो अथवा गाडीले अलिक बढी धुवाँ फ्यालो भने त्यहाँ ट्राफिक पुलिस आएर चाहिँ चेक जाँच हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? चेक जाँच गर्दाखेरि हामीले लाइसेन्स दिन्छौँ, बिलबुक दिन्छौँ, तपाईँको चाहिँ गाडीले धुवाँ फ्यालिरहेछ भन्ने कुरा हुन्छ, सबै कुरा हुन्छ, त्यहाँ जरिमाना तिरिन्छ अथवा के लाग्ने हो त्यो गरेर तिरिन्छ। तर त्यही ट्राफिक पुलिस चढेर आएको गाडी चाहिँ स्टार्ट गर्दा भर्सक ठेल्नुपर्छ, ठेल्दाखेरि उहाँहरूको मुस्लो धुवाँ फ्यालिरहेको हुन्छ। के उहाँहरूको चाहिँ त्यो गाडीले धुवाँले वातावरणलाई असर पार्दैन र? जनताकोले मात्रै पार्छ र?
अवश्य पनि पार्छ।
हो, सरकार यी आफूले चाहिँ जे गर्दा पनि हुने, तर जनताहरूलाई चाहिँ नियममा नराख्ने भएको नीतिले गर्दाखेरि गाह्रो परिरहेछ। हामीले पटक पटक विभिन्न ठाउँमा हाम्रा सम्बन्धित ठाउँ मन्त्रालयदेखि लिएर ब्याङ्कर्स र चाहिँ राष्ट्र ब्याङ्कमा गइरहेका छौँ, भनिरहेका छौँ। अब धेरै त अब अहिले बुझाउन सफल पनि भइरहेका छौँ। आशा छ अब आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ हाम्रो मात्रै हाम्रो व्यवसाय बन्द हुने मात्रै देशै ठप्प जस्तो अहिले महसुस त भयो नि, महसुस भएको छ। तर हाम्रो व्यवसाय कस्तो भने न सरकारबाट हेरिने, जस्तै हाम्रो व्यवसायले चाहिँ तिरेको करबाट त सरकार त चल्छ नि त, आम्दानी मालपोत नापीले त आम्दानी लिन्छ, स्थानीय निकायले आम्दानी लिन्छ, तर त्यो कहिले पनि सरकारले देखिरहेको छैन। अब मानौ एउटा उदाहरण म के दिन्छु भने विदेश जाने हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, उहाँहरू खाडी मुलुकदेखि लिएर साउदी, कतार, चाहिँ मलेसिया, दुबई, जापान, कोरियातिर बसेर चाहिँ उहाँहरूले मिहिनेत चाहिँ पसिना चाहिँ बगाएर कमाएको पैसा आएर हाम्रो रेमिटेन्स आएर यहाँ हाम्रो देश चलिरहेको छ। तर त्यही चाहिँ जनताहरू, त्यही चाहिँ भाइ बहिनीहरू चाहिँ एयरपोर्टमा जाँदाखेरि उहाँहरूलाई कस्तो बिहेभ गरिन्छ भन्नुहोस् त? मलाई त के भन्छु भने उहाँहरूले त्यो चाहिँ ट्याक्स रेमिटेन्स ल्याउने जाने चाहिँ ती नेपाली जनताका छोराछोरीहरूलाई त भिआइपीबाट छिराएर लिएर जानुपर्छ। आउँदाखेरि पनि त्यस्तो चाहिँ रेस्पोन्स गर्नुपर्छ कि खादा माला लगाएर एकदम स्वागत गर्नुपर्छ।
यहाँहरूलाई गरिएको व्यवहार पनि विदेश खाडी मुलुकमा जाने श्रमिकलाई जस्तै किसिमको गर्यो सरकारले भन्न खोज्नु भएको हो।
मैले भन्न खोजेको के भने हामीले राम्रै कुरा लिएर गयौँ भने पनि घर जग्गा व्यवसाय यो त एकदम त्यो एउटा गिरोह नि एउटा चाहिँ समूह नि कस्तो छ भने घर जग्गा व्यवसाय भन्ने बित्तिकै नेगेटिभ मात्रै भन्ने सोचिरहनु भएको छ।
सरकारी जग्गामा सम्म तपाईँहरू योजनाकारको भूमिकामा रहन सक्नुहुन्छ रे भन्ने सम्मका कुराहरू आएका छन् नि।
अब सरकारी जग्गाकै कुरा आयो, भर्खरै मिनबहादुर गुरुङजी चाहिँ अहिले पनि जेलमा हुनुहुन्छ। अब हजुर आफै एउटा कुरा के भन्नु भने ल उहाँ चाहिँ एउटा व्यवसायी हो, दसौँ हजार जनता चाहिँ छोराछोरीहरूलाई चाहिँ उहाँले आफ्नो व्यवसायबाट रोजगार दिनुभएको छ। उहाँलाई अहिले जेलमा लगेर हालिएको छ। उहाँ कसरी, म उहाँ गल्ती होइन भनेर भन्छु अहिले पनि। उहाँले मालपोत कार्यालयमा गएर पूर्जा, लाल पूर्जा हेरेर उहाँले चाहिँ मालपोत कार्यालय भन्दा सरकारको एउटा निकाय हो नि त, मालपोत कार्यालयले पास गरेर आफ्नो पैसा तिरेर किन्नुभएको छ। तर जुन बेला त्यो चाहिँ जग्गा चाहिँ सरकारी थियो, त्यो सरकारी जग्गालाई चाहिँ अर्को नयाँ मान्छे खडा गरेर चाहिँ पूर्जा बनाउने मान्छेलाई चाहिँ अहिलेसम्म छोएको पनि छैन, उन्मुक्ति दियो।
उन्मुक्ति दिइयो भन्ने भयो, किन्ने मान्छे चाहिँ फस्यो भन्ने कुरा हो।
किन्ने मान्छे जब उसको आफ्नो पैसा लगानी गरेर उहाँहरूले के खोज्न मिल्छ भने त्यहाँ लगानी गरेको पैसा उहाँको चाहिँ सही छ कि गलत छ त्यो खोज्न मिल्छ, तर यसरी लगेर जेलमा हाल्न मिल्दैन।
सरकारी जग्गा जसले पनि किन्न मिल्छ, त्यसो भए
सरकारी जग्गा किनेको होइन नि त उहाँले,
त्यो बुझ्नु पर्दैन आफूले किन्दै गरेको सम्पत्ति कस्तो किसिमको हो भनेर।
होइन। जस्तै हजुरले एउटा जग्गा किन्नु भने हजुरले के बुझ्नुहुन्छ भने पूर्जा हेर्नुहुन्छ, पूर्जावाला धनी हेर्नुहुन्छ, त्योभन्दा अगाडि के के भयो त थाहा हुँदैन नि। त्यो त मालपोत कार्यालयले सम्बन्धित निकायले हेर्नुपर्ने हो, तर त्यही निकायले पास गरेर दिएको चाहिँ जग्गा अनि उहाँले कसरी सरकारी जग्गा किन्नुभयो, त्यो चाहिँ एकदम गलत कुरा हो। हामी त्यसको विरोध गरिरहेछौँ। र विभिन्न व्यवसायीहरू जस्तै लगभग 3-4 महिना अगाडि एउटा मारुति सिमेन्टको मालिकलाई समाइयो। त्यो चाहिँ के भयो भन्दाखेरि एकजना पत्रकारले चाहिँ मारुति सिमेन्ट प्रयोग गरेर एउटा घर भत्क्यो भनेर भन्नुभयो। मारुति सिमेन्ट प्रयोग गरेर एउटा मात्रै घर त, एउटा मात्रै बाटो, एउटा मात्रै पुल त बनेको छैन होला नि त, भत्किँदा त अरू पनि भत्किनु पर्ने नि। तर त्यसको वास्तवमा त्यो सिमेन्टले गर्दा हो कि होइन नभनिकन एकैचोटि एउटा न्युज एउटा केही आउने बित्तिकै गएर चाहिँ व्यवसायीहरूलाई समाउने अनि त्यहाँबाट चाहिँ लगेर जेलमा हालिदिने, यो प्रवृत्तिले के हुन्छ भने ठुल्ठुला व्यवसायीहरू पलायन हुने अवस्था देखिरहेछौँ। जस्तै नेपालमा केही गर्छु भन्ने दसौँ हजार बिसौँ हजारलाई रोजगारी दिने व्यवसायीलाई सम्मान हुनुपर्ने, तर झन् एकदम चाहिँ एउटा सानो कुरा अपमान भएको निष्कर्ष छ।
अपमान भएको भन्ने यहाँको निष्कर्ष रह्यो।
र यस्तो चाहिँ यो सरकारसँग मेरो आग्रह के छ भने,
अनि छानबिन भइरहेकै छ। अब छानबिनको क्रममा दोषी ठहरिनु भयो भने कारबाही हुने, दोषी ठहरिनु भएन भने सम्मानजनक बहिर्गमन हुने त भइहाल्छ नि।
होइन त्यो त हो होइन, तर अब नेताहरूलाई चाहिँ छानबिन गरेर क्लियर भएपछि मात्रै जेल हाल्ने, अनि जनता र व्यवसायीलाई चाहिँ पहिले जेल हाल्ने अनि छानबिन गर्ने, त्यो भयो नि त।
त्यो कानुनी पाटो छ, सिआइबीले हेर्दैछ। यो फरक किसिमको नीति, फरक किसिमको कानुन रहेको जस्तो देखियो।
सबैलाई एउटै कानुन हुनुपर्छ भन्ने कुरा हो।
हजुर, अब यो मालपोत कार्यालयमा बिचौलियाको हाबी हुने प्रवृत्ति छ भनेर भनिन्छ, हामीले स्वयं त्यो भोगेका पनि छौँ त्यहाँ पुग्दाखेरि।
हजुर
यो कुरामा तपाईँहरूले हेर्ने, त्यो नियमन गर्ने भूमिकामा तपाईँहरू हुनुहुन्छ कि हुनुहुँदैन?
होइन, हामी हाम्रो चाहिँ महासङ्घ र जिल्ला जिल्लामा भएका सङ्घहरूले चाहिँ अब यस्तो बिचौलियाहरू कसैले त्यहाँ चाहिँ ग्राहक काहीँ बाहिरबाट गएको मान्छेलाई काहीँ बदमासी गरे केही गरे भने हामी त्यसको निगरानी गर्छौँ होइन।
तर पनि त्यो भएको त देखिँदैन। फेरि पनि
होइन देखिँदैन त यो चाहिँ निकाय, सरकारी निकाय पनि छ नि त्यसमा, जस्तै हामी पनि छौँ, सरकारी निकाय पनि छ।
तपाईँहरू पनि त हुनुहुन्छ नि सँगसँगै।
अब हामीलाई त समाएर पक्रेर कहीँ लगेर थुन्ने अधिकार त छैन, सरकारलाई त छ। त्यस्ता बिचौलिया छन्, त्यस्तो चाहिँ त्यो गरिरहेछन् भने लगेर समाएर
बिचौलियाको भूमिकामा नै यहाँहरू हुनुभएको खण्डमा चाहिँ तपाईँहरू चाहिँ कस्तो कारबाही गर्नुहुन्छ? तपाईँहरूको सङ्घ संस्थामै रहेका साथीभाइहरू नै त्यस्तो किसिमको भूमिकामा भेटियो भने कारबाही गर्नुहुन्छ त फेरि?
अब हामीले के गरेका छौँ भने जसले त्यो बिचको चाहिँ एजेन्टको काम गर्छ त्यस्तोलाई पनि आफ्नो प्यान नम्बर लिएर दर्ता गरेर अनि त्यहाँ चाहिँ जति हो उसले चाहिँ पाउनुपर्ने कमिसन त्यति मात्रै लिएर गर्नुपर्छ भनेर हामीले लागू गरिरहेका छौँ।
व्यवस्थित गर्ने, त्यो बिचौलिया प्रथालाई नै व्यवस्थित गर्नेतर्फ तपाईँहरू हुनुहुन्छ।
व्यवस्थित गरेर जस्तै एजेन्ट हो, बिचौलिया भनेको एजेन्ट हो। जस्तै सेयर मार्केटमा एजेन्ट छ नि त, हामी त्यो सेयर मार्केटमा एजेन्टकोमा नगइकन हामी सिधै सेयर किन्न सक्दैनौँ। त्यसको त एउटा चाहिँ सरकारले एउटा व्यवस्थित गर्दै त त्यो भइ नै हाल्छ नि। हामीले यो पनि माग गरिरहेको छौँ। हामीले पटक पटक हाम्रो अध्यक्षज्यूले पनि पटक पटक चाहिँ न्युजहरूमा भनिरहनु भएको छ, यसलाई एउटा ब्रोकर्सको लाइसेन्स एउटा दिने, अनि व्यवसायीको लाइसेन्स एउटा दिने, अनि कारोबार गर्दाखेरि चाहिँ सरकारले निगरानी गर्ने एउटा कानुन बनाइदिने, व्यवस्थित गर्ने भनेर पटक पटक भनिराखेको छौँ हामीले। अब यो हामीले चाहिँ भन्दा मात्रै नलाएर अब हजुरहरूको मार्फतबाट चाहिँ मिडियाबाट चाहिँ यो चाहिँ अब जाँदाखेरि हजुरहरूले पनि काहीँ गएर चाहिँ भनिदिनु पऱ्यो यसको लागि।
अब कित्ताकाट खुलेसँगै कारोबार पनि बढ्ने एउटा स्थिति सृजना हुन्छ भनेको छ।
हजुर
तपाईँहरू बैङ्किङ स्थिति हेर्ने हो भने पनि त्यो अवस्था देखिँदैन भन्नुहुन्छ, सरकारले पर्याप्त रूपमा चाहिँ व्यवस्थापन पनि गरिदिएको छैन भन्नुहुन्छ।
हजुर हजुर।
भनेपछि अझै पनि अर्थतन्त्र केही उकासिने अर्थ भन्ने लगायतका कुराहरूमा यहाँहरू बहस गर्दै हुनुहुन्छ नि, त्यो कुरामा आशावादी हुन सक्ने स्थिति सृजना छैन।
होइन, आशावादी भएको छौँ। अहिले किताकाट खुलेपछि अहिले लगभग एक हप्ता अगाडिको कुरा, पहिलेभन्दा पहिले मालपोतहरू लगभग ठप्प नै थिए। विभिन्न चाहिँ ठाउँका मालपोतहरू मकवानपुर भयो, झापा भयो, मोरङ भयो, त्यताको मालपोतहरूमा अब कारोबार अलिअलि सुरु हुन थालेको देखिन्छ होइन। मलाई ठ्याक्कै अब दिनको यति पास भयो भन्ने चाहिँ मैले अहिले यकिन भनेको छैन, मैले त्यो डाटा ल्याइनँ। तर पनि हिजोको अवस्थामा चुप लाएर कर्मचारी बसिरहनु पर्ने अवस्था थियो भने आज यो हप्ता 10 दिन अगाडिदेखि चाहिँ फेरि एकदम एउटा चहल पहल सुरु भएको छ
यो जग्गाको लगानी सुरक्षित छ कि छैन भन्ने कुरा पनि सँगसँगै आउँछ होला नि। हेर्नुहोस् त, मूल्य निर्धारण गरिएको छैन,
होइन। हो, एउटा यही कुरा मूल्य निर्धारण चाहिँ सरकारले गर्नु पर्यो। जुन मैले भने नि एउटा सरकारी मूल्य र किनबेचको मूल्य चाहिँ एकदम धेरै तलमाथि छ, दसौँ गुणामा तल र माथि छ। त्यो बिचमा चाहिँ एउटा चाहिँ माध्यम कसो कति राख्दाखेरि चाहिँ ठिक हुन्छ भनेर र त्यो राजस्व यसलाई चाहिँ राजस्वमा मिनिमाइज गरेर एउटा
सरकारले राखेको मूल्यमा कारोबार हुन सक्ने स्थिति चाहिँ छैन हो।
सरकारले राखेको मूल्यमा कसरी कारोबार हुन्छ भन्नु।
त्यो किन हुन सक्दैन?
जस्तै अब मानौ न्यु रोडको एउटा जग्गा आनाको सरकारले चाहिँ 20 लाख रुपियाँ राखेको छ, त्यहाँ चाहिँ 20औं करोडमा बिक्री भइरहेछ
त्यो त राम्रो भएन। फेरि पनि सरकारी नियम विपरीतको कार्यमा तपाईँहरू आफै संलग्न भएको देखियो।
होइन।
बढी पैसा दिन्छ भनेपछि जहाँको जे पनि गर्न सकिन्छ त।
होइन, बढी पैसाको भन्ने कुरै होइन,
सरकारी नियम खोइ त मानेको? तपाईँहरू सरकारले नियम बनाइदिए हुन्थ्यो हामी मान्छौँ भन्नुहुन्छ, सरकारले अनुगमन गरे हुन्थ्यो हामी मान्छौँ भन्नुहुन्छ, सरकार निरीह भएपछि घाँटी न्याकिहाल्नुहुन्छ फेरि।
होइन होइन, त्यो त सरकारले चाहिँ नियम राखिदिनु पऱ्यो नि त। योभन्दा बढीमा पास गर्न पाइँदैन भन्ने त भइगयो नि त, त्यो त राख्दा भइगयो नि। हामीले माग गरेकै त्यही हो कि त सरकारी मूल्य जति हो त्यति मात्रै मूल्य गर्नु पऱ्यो। जस्तै कुनै ठाउँमा चाहिँ सडक भत्कियो अथवा कुनै ठाउँमा चाहिँ मुआब्जा दिनु पऱ्यो भने सरकारले त्यो सरकारी चाहिँ जुन राखेको छ सरकारको मूल्य त्यसमा मात्रै सरकारले पनि दिँदैन नि, चलन चल्ती मूल्य भनेर उसले बढाएर दिइराखेको हुन्छ। ब्याङ्किङ क्षेत्रमा तपाईँ आफै भन्नुहोस्, ब्याङ्किङ क्षेत्रमा हामीले जग्गा चाहिँ कुनै राखेर कुनै धितो कुनै प्रयोजनको लागि लियौँ भने सरकारी मूल्य एउटा हुन्छ र उसले चाहिँ ब्याङ्कले पनि एउटा चलन चल्ती मूल्य चाहिँ निर्धारण गर्छ।
यहाँ त सरकार र बिचौलिया अथवा जग्गा धनी अथवा जो कोही सम्बन्धित मान्छे मिलेर सेवाग्राहीलाई चाहिँ जति सक्दो अप्ठ्यारो पार्न सक्ने स्थिति रहेछ त्यसो भए।
होइन, त्यो कुरा त छँदै छैन। सेवाग्राहीलाई अप्ठ्यारो भन्ने कुरा त छँदै छैन। जस्तै उहाँले जो सेवाग्राही हो उहाँले चाहिँ म सरकारी मूल्यमा पाएँ भने किन्छु, नभए किन्दिनँ भन्न पाइहाल्नुहुन्छ नि,
तर पनि आवश्यकता त हुन्छ, किन्नु त पर्यो।
होइन?
तपाईँले भने जस्तो सजिलो किन हुन्थ्यो र?
अनि जस्तै एउटा यो सुन्नु न, जस्तै मैले मेरो आफ्नो सम्पत्ति मेरो आफ्नो सबै थोक भएर मैले बढाएँ भने न हो, मैले जस्तै अर्को एउटा चाहिँ व्यक्तिसँग जग्गा किन्नुपर्ने हुन्छ, उहाँले सरकारी मूल्यमा दिनुभयो भने त सिद्धिगयो नि। हाम्रो व्यवसायलाई त कुनै ठुलो कुरा छैन होइन।
बेच्नेले त सस्तोमा कहाँ बेच्न खोज्छ र?
सरकारी मूल्यमा दिनुभयो भने त्यहाँबाट चाहिँ 10-15% मुनाफा राखेर
भनेपछि सरकारको नीति यहाँ पनि कडाइका साथ लागू हुन सकेको छैन, त्यो लागू हुनुपर्छ भन्ने कुरामा यहाँहरू मान्नुहुन्छ।
लागु हुनुपर्छ, हो लागु हुनुपर्छ भन्ने हो, मान्छौँ।
अघि पनि यहाँले भन्नुभएको थियो यो घर जग्गा खरिद बिक्रीमा चाहिँ बैङ्किङ रूपमा हामीले चाहेको कुरा हुन सकेको छैन, त्यो भइदियो भनेदेखि अर्थतन्त्र अझै उकासिन सक्थ्यो, चलायमान हुन सक्थ्यो भने त्यसको के के आधारहरू तपाईँहरूले तयार पार्नु भएको छ, माग के के छ?
मैले अघि हाम्रो चाहिँ जुन अहिले भ्यालु रेसियो छ, लोन टु भ्यालु रेसियो अहिले उपत्यकामा 30% छ र उपत्यका बाहिर 40% छ। त्यो चाहिँ एकदम धेरै कमै भयो। जस्तै हामीले कुनै एउटा चाहिँ प्रोपर्टी राख्यौँ भने 1 करोडको मूल्य भयो भने त्यसमा जम्मा 30 देखि 40 लाख मात्रै पाउने भयो। तर हामीले त्यसलाई चाहिँ कम्तीमा चाहिँ 70% पुग्नुपर्छ भनेर चाहिँ माग गरिराखेको। अब यो चाहिँ राष्ट्र ब्याङ्कसँग पनि हामीले पटक पटक माग गरिराखेका छौँ र बिचमा चाहिँ कम्पनी जुन कारोबार गर्ने कम्पनी रियल इस्टेट कम्पनीहरूलाई चाहिँ 50%सम्म चाहिँ पुर्याउनु भयो। तर यतिले मात्रै हुँदैन, कम्तीमा 70% भयो भने सहज हुन्छ। र जुन ब्याजको रेसियो छ, ब्याजको रेसियो पनि एकैचोटि बढेर गयो। जुन बेला हामीले चाहिँ लोन लिएको थियौँ त्यो बेला चाहिँ 8.5-9%मा लिएको थियौँ, अहिले चाहिँ 14-15% पुगेको छ। अब सरकारले नै 14-15%, ब्याङ्कले नै 14-15% लिन्छ भने अनि हामीले कमाउने भनेको त्यही 14-15% हो। अनि कसरी कमाइ हुन्छ र हाम्रो ब्याज त घट्नु पर्यो, हाम्रो माग त्यही नै हो।
हजुर, यो खेतीयोग्य जमिनलाई चाहिँ बस्तीमा रूपान्तरण गर्ने प्रक्रिया जुन छ त्यसमा चाहिँ सरकारले पनि काम गर्नु पर्यो। यहाँले अघि भन्नुभइसक्यो वर्गीकरणमा खेतीयोग्य र आबादी बस्तीका लागि भनेर भूमि छुट्याउनु पर्ने भनियो। यो कुन कुन क्षेत्रमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? सरकारलाई सल्लाह अथवा तपाईँहरूलाई पनि सजिलो पर्ने हिसाबले तपाईँ यति धेरै वर्षदेखि काम गरिरहनु भएको छ, सरकारहरूलाई केही सल्लाह पनि दिनुभएको छ कि आफ्नो मागहरू मात्रै राखिरहनु भएको छ?
होइन, हामीले सल्लाह दिएको छौँ। सरकारले चाहिँ अब खेतीयोग्य जमिन कस्तोमा राख्ने भनेर चाहिँ माटो चाहिँ परीक्षण गर्नु पर्यो। कुन जग्गामा चाहिँ कुन माटोमा चाहिँ उर्वर शक्ति बढी छ त्यो ठाउँमा चाहिँ खेतीयोग्य बनाउनु पर्यो।
र त्यो एरिया चाहिँ सरकारले अथवा स्थानीय निकाय, अहिले त स्थानीय निकाय चाहिँ सबै ठाउँमा छँदैछ होइन,
कङ्क्रिट भइसकेको छ धेरै ठाउँमा, त्यो उर्वर भूमि त कामै नलाग्ने स्थितिमा पुगिसकेको छ।
होइन होइन होइन।
कुनै ठाउँमा एउटा पाखो पुरै तपाईँहरूले अब त्यहाँ प्लानिङ गर्ने भनेर जग्गा सबै किन्नु भएको छ, त्योभन्दा माथिको पाखो तल सबै प्लटिङ भइसकेपछि, बस्ती बसिसकेपछि त्यो माथिको पाखोमा भुछे जान सक्ने त्यस्ता किसिमका सम्भावना प्रति त कुनै किसिमले ध्यान दिएको पाइँदैन।
हो, यही कुरा जस्तै म व्यवसाय भनेको चाहिँ मैले मात्रै त्यहाँ गरेको भन्ने कुरा हुँदैन, यो सरकारको निगरानी कमी भयो भन्ने कुरै हो।
फेरि
जस्तै त्यहाँ भूक्षय हुने ठाउँमा त्यहाँ प्लानिङै गर्न दिनु भएन, प्लटिङ गर्न दिनु भएन, घर बनाउन दिनु भएन, तर त्यसमा चाहिँ के गर्ने त? बोट बिरुवा रोप्ने हो कि त्यहाँ चाहिँ खेती कृषि गर्ने हो कि जडीबुटी रोप्ने हो कि त्यो गर्नु पर्यो। त्यो त त्यो एरिया छुट्याइदिनु पर्यो, यो जमिन यो गर्ने, यो जमिन यो गर्ने भनेर चाहिँ सरकारले छुट्याइदिइसकेपछि व्यवसायीहरू त जहाँ छुट्याएको छ त्यहीँ गर्ने न हो।
यो अनधिकृत प्लटिङको कारण चाहिँ के हो त? तपाईँहरू त हामी त एकदमै ठिकठाक छौँ, सरकार मात्रै कमजोर हो, सरकार मात्रै यति बेला बेपरवाह भइरहेको छ भनिरहनु भएको छ। ललितपुरको 72 ठाउँमा अनधिकृत रूपमा प्लटिङ भएको रहेछ। यो त हामीले थाहा पाएको विषय मात्रै भयो। यस्तो किसिमको प्लटिङ हुनुको कारण र कारक चाहिँ को हो त? फेरि
यस्तो नि प्लटिङ भन्ने बित्तिकै व्यवसाय, मैले अघि जे कुरा भने नि, व्यवसायीलाई लाइसेन्स प्राप्त चाहिँ एउटा कम्पनीलाई अथवा लाइसेन्स दियो भनेदेखि त्यो लाइसेन्स दिँदाखेरिका मापदण्डहरू राख्नु पर्यो। जसले पाए त्यसले यो चाहिँ जहाँ पाए त्यहीँ चाहिँ जग्गा प्लटिङ गर्ने प्रथा भएको कारणले त्यो बिग्रेको हो। तर जस्तै मेरो एउटा कुनै कम्पनी छ, मैले लाइसेन्स पाएँ भने सरकारले चाहिँ त्यसमा चाहिँ दुई चारवटा कुरा चाहिँ लेखेर प्रतिबद्धता गराएर दिनु पर्यो र मैले त्यो प्रतिबद्धता नागेर गएँ भनेदेखि मलाई कारवाही हुने, दण्ड हुने गर्नु पर्यो। त्यो भयो भने त रोकि नै हाल्छ नि।
यो पावर र पहुँचका आधारमा 9-10 किसिमले चाहिँ वर्गीकरण गर्नु जग्गालाई भनेको त्यो भू उपयोग ऐनमा जारी गरिएको विषय पनि तपाईँहरूले मान्नुहुन्न रे क्या?
कसरी मान्दैनौ? कसले भन्यो?
जथाभावी यो अनधिकृत रूपमा प्लटिङ हुनुको कारण फेरि के त? सरकार त्यो सर्वेमा पुगेको छैन भनेपछि त्यहाँ काम गरिदिने?
अब सुन्नु न, 9-10 किसिमले वर्गीकरण भए पनि जग्गा प्लानिङ अथवा प्लटिङ अथवा आवास भनेको दुईवटा वर्गमा मात्रै हुन्छ।
हजुर,
एउटा आवासमा हुन्छ, एउटा चाहिँ व्यावसायिक क्षेत्रमा हुन्छ। नभए यो 8वटा 9वटामा कहीँ पनि प्लटिङ हुँदैन, किताकाट गर्नै पाइँदैन। कृषिमा त्यो कृषिको मापदण्ड छ, छुट्याइ गर्नु पऱ्यो।
कृषि योग्य जमिन भनेर छुट्याइनु पर्यो, एउटा आबादीका लागि भनेर छुट्याउनु पर्यो।
9-10वटा भए पनि जम्मा दुईवटा वर्गमा मात्रै त्यहाँ बसोबास गर्ने र आवासको व्यवस्था छ, अरूमा छैन, अरूमा पाइँदैन।
हामी निरन्तर कुराकानी गर्नेछौँ। अहिले समय भएको छ ब्रेकको। दर्शकवृन्द, प्राइम इस्युमा पालो भएको छ विश्रामको। विश्रामपछि प्राइम इस्युमा हार्दिक स्वागत छ। आज हामी सरकारले जग्गाको कित्ताकाट खुलाएपछि त्यसबाट पर्न सक्ने सम्भावित सुविधा र दुविधाका विषयमा कुराकानी गरिरहेका छौँ र यसले अब जग्गा कित्ताकाट गर्न, प्लटिङ गर्न लगायतका कामहरूमा निर्बाध रूपमा काम गर्न सक्ने स्थिति बनेको छ कि छैन, व्यवसायका कुरा, गुनासा र सरकारलाई गरिएको खबरदारीका विषयमा पनि केन्द्रित भइरहेका छौँ। यस सिलसिलामा कुराकानी गर्नका लागि घर जग्गा व्यवसायी महासङ्घका महासचिव ध्रुव घिमिरे हामीसँग रहनु भएको छ। उहाँलाई फेरि पनि स्वागत गर्छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब सरकारले वर्गीकरणका लागि भनेर एक वर्षको समय दिएको छ होइन? यो समयभित्र चाहिँ सरकारले पनि आफ्नो किसिमले काम गर्छ होला, यहाँहरूले पनि आफ्नो किसिमले काम गर्नुपर्नेछ होला।
हजुर
सरकारले यो समय अवधिमा जुन समयमा रोक्यो घर जग्गाको कित्ता काट गर्ने प्रक्रिया रोक्दाखेरि धेरै अप्ठ्यारोमा परेको स्थिति पनि छ। कतिपयले त आफ्नो अंशबण्डको विषयमा पनि समस्या झेल्नु पर्यो भनेर भनिरहेको स्थिति नै छ। अर्को सँगसँगै वर्गीकरणमा दुईटा कुरा यहाँले भनिसक्नु भएको छ, कृषि योग्य र कृषि घर बनाउनका लागि भनेर कित्ता काट गरिनुपर्छ, त्यो कुरा पहिला चाहिँ सरकारले व्यवस्थित गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
यहाँहरूले यो कुरा लिएर जाँदाखेरि सरकारले गर्ने सम्बोधन, सरकारले भन्ने कुरा चाहिँ के हो यहाँहरूलाई?
अनि हामीले लिएर गएको कुराहरू त सरकारले जतिखेर पनि मन्त्रीकामा जाँदाखेरि अथवा विभागमा जहाँसुकै जाँदाखेरि यो कुरा ठिक छ, एकदम राम्रो, यो गर्ने हो भनेर भन्ने, तर त्यो कार्यान्वयनमा नआउने भइरहेछ। म
नीति बनाए पनि नीति अनुरूप सरकार आफै पनि कार्यान्वयनमा नगएको स्थिति छ।
छैन। अब एउटा यहाँ के छ भने नीति बनाएर एउटा काम अगाडि बढिरहेको हुन्छ, 6 महिना नपुगिकन उहाँको अर्को ठाउँ सरुवा हुन्छ, अर्को आउनुहुन्छ, उहाँले अध्ययन गर्नुहुन्छ, उहाँको अवधि सकिन्छ। त्यस्तै त्यस्तै कारणले गर्दाखेरि कुनै पनि नीति आए पनि त्यसलाई कार्यान्वयन भएको छैन। र अहिले सरकार मेन कुरामा चाहिँ के भने यो किन यसरी किताकाट रोक्यो भन्दाखेरि त कृषियोग्य जमिन सबै सकियो भनेर रोकिएको हो, सरकारले रोकेको हो।
सरकारले रोकेको हो।
म एउटा सरकारलाई के अनुरोध गर्छु भने यो कृषि बचाउनुपर्छ, कृषियोग्य जमिन बचाउनुपर्छ, तर कृषियोग्य जमिन बचाउनको लागि के गर्नुपर्छ भन्ने एउटा सुझाव म दिन चाहन्छु। जस्तै जुन कृषियोग्य जमिन छुट्याएको हुन्छ त्यहाँ कृषि छुट्याउनु पर्यो, अनि त्यो कृषकलाई सरकारले दिने योगदान हुन्छ नि, अनुदानदेखि लिएर चाहिँ सहुलियतदेखि लिएर ऋणदेखि लिएर त्यो कृषिमा चाहिँ एकदम सस्तो ऋणदेखि लिएर अनि त्यसमा बिउ बिजन बाली मलदेखि लिएर सबै कुरा चाहिँ सहुलियतमा दियो भने अब सबैले म कृषि राख्छु भन्न सक्छन्।
पहिला त छुट्याउनु पर्यो, पहिला छुट्याउनु पर्यो। सहुलियत, कृषियोग्य जमिन हामी मास्दैनौँ, जति महँगो मूल्य पाए पनि बेच्दैनौँ भन्ने स्थितिमा पुग्छन् किसान।
कृषि मास्दैन, बेच्दैनौँ स्थितिमा पुग्छन्। तर के छ भने यहाँ उल्टो छ। एउटा कृषकले धान बालीमा हाल्ने युरिया डिएपी समयमा पाउँदैन, धान खेर जान्छ र काहीँ पाइहाल्यो भने लाइन बस्दाखेरि 2 किलो चाहिँ युरिया लिन जाँदाखेरि पुलिसको लाठी खानुपर्ने अवस्था छ। त्यो व्यवस्था गरेको छैन सरकारले। र कृषि भन्ने बित्तिकै कृषिको जग्गाको मूल्य घटाइदिएको छ। अब मैले अघि पनि भने, कृषि जुन राखिन्छ त्यसमा त्यसको मूल्य बढाइदिनु पर्यो र त्यसमा दिने सहुलियतहरू, कृषकले पाउने सहुलियतहरू त्यसमा बढाइदिनु पर्यो। स्वत कृषि आफै कृषकहरूले चाहिँ म यो कृषि राख्छु, म यहाँ कृषि राख्छु भनेर
त्यसो भइदियो भने यहाँहरूको व्यवसाय फेरि चौपट हुन्छ होला है।
हुँदैन। किन हामी त यस्तो हो, हामीले चाहिँ के अब जग्गा चाहिँ कृषिमा मात्रै जाने भन्ने कुरा हुँदैन, धेरै जग्गाहरू छन् नि त। अब जग्गा प्लानिङ गर्ने हाम्रो योजना के छ भने जग्गा प्लानिङै मात्रै गरेर सक्ने होइन, जग्गा त यो बढ्दैन नि त, सकिन्छ, त्यो प्लानिङ गर्दै जाँदा सकिन्छ। तर यसलाई चाहिँ व्यवस्थित अब के सहर व्यवस्थित गर्ने, हाई राइज बिल्डिङहरू बनाउने, सोइल टेस्ट गरेर राम्रो माटोहरू भए ठाउँमा चाहिँ ठुल्ठुला चाहिँ 10 तले 15 तले 20 तलेसम्म बिल्डिङ बनाउने।
हेर्नु त, बिल्डिङ बनिसकेपछि भूकम्पको धक्काले बिग्रिएर बर्बाद भएको स्थिति पनि छ नि त।
अब देशमा के के हुन्छ हुन्छ सबै कुरा छोड्ने हो भने त अब चाहिँ संसारमा चाहिँ अब चाहिँ बिल्डिङहरू बन्न छोड्नु पऱ्यो नि त। हाम्रोमा मात्रै भूकम्प आउने होइन, अरू देशमा पनि आउँछ होइन, मान्छे त मर्ने क्रम त भइरहन्छ। अब यस्तो हुन्छ भनेर अब चाहिँ गिटी बालुवा चाहिँ बेच्दाखेरि खोलै चाहिँ अब खतम हुन्छ भनेर त बेच्नु त भएन, छोड्नु भएन, छोड्नु भएन।
बेच्न छोड्नु भएन भन्ने कुरा यहाँको, तर पनि त्यो कति आवश्यक छ र त्यसले अन्य कुरालाई, अन्य प्राकृतिक स्रोतलाई चाहिँ कति असर गर्छ भन्ने कुरा त ध्यान पुर्याउनु पर्छ होला।
जस्तै एउटा कुरा सुन्नु न, खाडी मुलुकबाट तेल आउँछ, तेल निकाल्दा जमिन भासिन्छ भने तेलै ननिकाल्ने भने त तेल त आउँदैन। इन्डियाबाट फलाम आउँछ, फलाम चाहिँ पहाडबाट निकाल्छ, पहाड त्यो फलाम निकाल्दाखेरि चाहिँ फलाम खानी निकाल्दाखेरि पहाड भत्किन्छ भन्यो भने त फलामै बन्द गर्नु पर्यो, त्यस्तो त्यो हुँदैन। तर एउटा एउटा व्यवस्थित गर्नको लागि यो प्लटिङहरू कम गर्ने र अब चाहिँ घर बनाउने, ठुल्ठुला बिल्डिङहरू बनाउने, जस्तै धेरैवटा 20वटा घर चाहिँ बनाउनु पर्ने ठाउँ ओगट्थ्यो भने एउटै घर एउटा 20 तले बनाउँदा त त्यहाँ 20 परिवार आँट्यो नि त। त्यसरी त्यस्तो व्यवस्था, त्यस्तो चाहिँ नीति ल्याउनु पर्यो सरकारले। नभए त हाम्रो त के छ भने
हामीसँग जमिन धेरै छैन, जमिन नै नहुन सक्ने स्थिति हुने भयो,
जमिन धेरै छैन, जमिन धेरै छैन। फेरि हाम्रो के छ भने हाम्रो परिवार सबै एकै ठाउँ बस्ने चलन पनि छैन। अलिकति थोरै पैसा कमाउने बित्तिकै म आफ्नो इन्डिभिजुअल म बस्छु, म गर्छु भनेर चाहिँ बस्ने चलन छ। त्यस कारणले गर्दाखेरि जमिन त अब बढ्ने कुरा होइन, दिनदिनै सकिनै जाने कुरा हो। यो यसमा चाहिँ सरकारले तुरुन्त एउटा नीति ल्याएर अब पहाडमा जस्तै कुनै कुनै पहाडमा हजुरले पनि हेर्नुभएको होला, दुईवटा घर छ तर 5 किलो 10 किलोमिटर बाटो खनेर लिएर गएको छ, त्यहाँ खर्च खर्च भयो। तर त्यो दुईवटा घरलाई बरु सम्बन्धित एकदम पाएक पर्ने ठाउँमा सबै कुरा हुने ठाउँमा सरकारले सारेर त्यहाँ लाने चाहिँ खर्च चाहिँ बरु त्यहाँ खर्च गरिदिए हुन्थ्यो नि त। यी नीतिहरू त ल्याउनु पर्यो सरकारले। जङ्गलमा जङ्गल त्यत्तिकै सडिएर गइरहेछ, ठुल्ठुला चाहिँ रुखहरू चाहिँ बुढो बुढो रुख भएर चाहिँ बिग्रेर गइरहेछ, त्यसलाई चाहिँ ठिक्क टाइममा त्यो चाहिँ उपयोग गर्ने, त्यसलाई काटेर डढेलो लागेर चाहिँ गइरहेछ, त्यसलाई काटेर बरु त्यसको ठाउँमा एउटा रुख काट्दाखेरि दुईवटा चाहिँ रुख लगाउने, बिरुवा लगाउने, फलफुल हुने ठाउँमा फलफुल लगाउने गरेदेखि त हाम्रो जस्तो देश यस्तो चाहिँ हराभरा यस्तो चाहिँ देश कहाँ पाइन्छ र?
उपयोग गर्नु पर्यो।
तर काहीँ पनि सरकारको नीति देखिएको छैन। अब बाटो हिँड्नु भन्यो भने अहिले कुनै पनि बाटो पूर्व पश्चिमको हो या जहाँसुकैको होस्, बाटो हिँड्न सकिँदैन। त्यो बाटो कसले बनाउने, सरकारको नीति भनेको त कहाँ आएको छ, के भएको छ भन्ने कुरै थाहा छैन। अहिले चाहिँ निर्माण व्यवसायीहरू चाहिँ यत्रो चाहिँ काम गरेर चाहिँ गर्नुभयो, पैसा खर्च गरेर गर्नुभयो, अहिले सरकारले बजेट निकालेर चाहिँ पैसा दिन सकेका छैन।
यो तरिकाले त हुँदैन, सरकारले त एउटा नीति त ल्याउनु पर्यो
अब यो कित्ताकाट बन्देज गरिएको अवस्थामा अर्थतन्त्र चलायमान भएन, भएको पैसा जग्गामा थुप्रियो, त्यसपछि अर्को कुनै पनि ठाउँमा अर्को कुनै पनि क्षेत्रमा पैसा लगानी गर्न सकिएन भनेर जुन किसिमको स्थिति बनेको थियो नि, त्यसको विकल्पमा अब यो अहिलेको यो कित्ताकाट खुल्ला गरिएसँगै यो परिस्थितिले केही सामान्य उन्मुख अबको अर्थतन्त्र हुन सक्ने आकलन गर्न सकिन्छ कि अझै पनि केही अप्ठ्याराहरू छन् जसले चाहिँ सामान्य रूपमा यो घर जग्गा व्यवसायको कामलाई अझ भन्नुपर्दा सेवाग्राहीहरूको आवश्यकतालाई परिपूर्ति गर्न बाँकी छ?
होइन। अब यो किता कार्ड खुलेपछि थोरै रूपमा भए पनि यसको चलायमान त भइसकेको छ। मैले अघि नै भने त्यतिले मात्रै हुँदैन, ब्याङ्किङ क्षेत्रबाट पनि यसलाई अलिकति चाहिँ सहुलियत, ब्याङ्किङ क्षेत्र मात्रै हो, ब्याङ्किङ क्षेत्रबाट सहुलियत हुने बित्तिकै यो चलायमान हुन्छ।
अब समस्या भनेको ब्याङ्किङ क्षेत्र मात्रै हो।
र अरू
सरकारले जग्गा वर्गीकरण गरिदिनु पर्यो पहिलो कुरो,
सरकारले जग्गा वर्गीकरण गरिदिनु पर्यो, सरकारले चाहिँ स्थानीय निकायलाई चाहिँ एउटा टाइम दिएको उसमा चाहिँ वर्गीकरण गरेर सिद्ध्याउनु पर्यो भन्ने कुरा चाहिँ गर्नु पर्यो। अब अहिले किता कार्ड खुलो भन्दैमा जथाभावी किता कार्ड गर्न दिनु पनि भएन, त्यो चाहिँ कृषिको लागि हाम्रो हातमा छँदै छैन।
त्यो त तपाईँहरूको हातमा छ।
हामीले कसरी अब यही हजुरको पनि एउटा बुझाइ के छ भने सरकारले रोके ठाउँमा त हामीले गएर गर्नै सक्दैनौँ होइन। जुन ठाउँ रोकेको छ त्यहाँ त मालपोतले पास गर्दैन, नापीले पास गर्दैन, स्थानीय निकायबाट सिफारिस आउँदैन। यो जग्गा सुन्नु
भनेपछि सरकारले पहिला रोक्नु पर्यो, यो ठाउँको जग्गा यो कृषिका लागि मात्रै हो, यो ठाउँमा चाहिँ बस्ती निर्माण गर्न सकिने भयो, प्लटिङ गर्न सकिने भयो भनेर सरकारले पहिला रोकिदिनु पर्यो।
रोक्नु पर्यो। अब हजुरले बुझ्नु भएको छ कि छैन, एउटा जग्गा किता काट गर्नलाई के गर्नुपर्छ भनेर नापीमा गएर किता काट हुँदैन, पहिले गएर त्यो सम्बन्धित ओडामा गएर सिफारिस लिनुपर्छ। ओडाले चाहिँ यो जग्गा आवासयुक्त बसोबासयुक्त छ भनेर सिफारिस दिइसकेपछि नगरपालिकामा अथवा गाउँपालिका के छ त्यहाँ आउँछ, त्यहाँबाट चाहिँ फेरि त्यो नक्सासहितको सबै कुरा चाहिँ प्रमाणित गरेर दिइसकेपछि अनि मालपोतमा आउँछ, मालपोतले फेरि नापीलाई चिठी लेख्छ, अनि मात्रै बल्ल किता काट हुन्छ। भनेपछि त्यति सजिलो हजुरले भने जस्तो हामीले भन्ने बित्तिकै किता काट भन्छ।
यसले प्रभाव पार्न सक्ने स्थिति बन्छ नेपालको सन्दर्भमा, प्रभावित हुन्छन् स्थानीय तहबाट, स्थानीय तहमा रहेकाहरू पनि जोसँग पावर छ, पहुँच छ, पैसा छ, उनीहरूले चाहिँ प्रभाव पार्न सक्छन्, यसले चाहिँ व्यथिति निम्तिएको छ भनिन्छ क्या,
अनि त्यो त सरकारको कमजोरी हो नि, प्रभाव पार्ने त्यो प्रभाव परेकोलाई त कारवाही गर्नु पर्यो नि, भएन नि।
प्रभावित हुनु भएन। अब मालपोत कार्यालयको थोरै व्यथितिको कुरा हामीले अघि पनि गरेका थियौँ, यहाँहरूले हामी पनि इनिसिएसन लिन्छौँ, त्यो हाम्रो पनि अधिकारको कुराहरू हो भन्नुभएको थियो। यो क्रम अलिकति घट्छ अब, त्यहाँ बिचौलियाहरू हाबी हुने
होइन, यो त घटाउनै पर्छ। यो त
के गर्नुहुन्छ तपाईँहरू त्यसका लागि? तपाईँहरूको तर्फबाट गर्न सक्ने के के हुन्छ?
हामीले त अब त्यहाँ हाम्रा चाहिँ व्यवसायी हाम्रो चाहिँ विभिन्न जुन जुन जिल्लामा हाम्रो सङ्घहरू भएका छन् त्यो सङ्घबाट चाहिँ हामीले मान्छे नै खटाएर कसैले चाहिँ काम गर्न जाँदाखेरि कसैले चाहिँ पैसाको लोभमा यति पैसा दियो भने काम गर्छौँ यस्तो यस्तो भन्यो भने उहाँहरूलाई चाहिँ हामीले कि सम्झाउने बुझाउने अथवा चाहिँ त्यो उहाँ जसले त्यो पैसा माग्छ बिचौलियासँग लागेर जसले माग्छ उहाँहरूलाई कारवाहीको दायरामा लाने काम पनि हामीले गर्छौँ। र यो सरकारले हामीले भन्दा पनि बढी सरकारले गर्नु पर्यो, हामी सरकारलाई यो कुरामा साथ दिन तयार छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ सरकारलाई, सेवाग्राहीलाई अथवा सम्बन्धित क्षेत्रका जो यो विषयसँग लगातार रूपमा समन्वय राख्न चाहन्छ उनीहरूलाई?
अब सरकारलाई त अरू भनिसक्यो।
कार्यक्रमको बिचमै पनि धेरै कुरा भनिसकियो,
अब ब्याङ्किङ वित्तीय क्षेत्रहरूमा चाहिँ एउटा मेरो के आग्रह अनुरोध छ भनेदेखि यो हाम्रो घर जग्गा कारोबारी व्यवसाय यो व्यवसाय मात्रै नभएर उद्योगहरूको पनि उद्योग हो। यसलाई चाहिँ हेर्ने दृष्टिकोण अनुत्पादक नभनेर उत्पादक क्षेत्र हो भनेर हेरिदिनु होला।
यो उत्पादक करका हिसाबले मात्रै कुरा गर्ने हो।
होइन, कर मात्रै भएन, मैले अघि भनिसकेँ हाम्रो व्यवसाय चल्दाखेरि 5वटा 6वटा उद्योग चल्छन् कि यी बन्द गर्नु पर्यो। रड सिमेन्ट इँटा ढुङ्गा गिटी सबै बन्द गरिदिउँ न त, त्यसो भने घर सर नबनाऊ भइगयो नि त। तर एउटा घर बन्दाखेरि त 5वटा उद्योग चल्यो नि, अनि कसरी यो चाहिँ अनुत्पादक हुन्छ भनेको मैले त्यही नै अघिदेखि त्यही भनेको। अब यसलाई चाहिँ उत्पादक क्षेत्र र यो उद्योगमा चाहिँ उद्योग जस्तै हो भनेर चाहिँ हेरिदिनु पर्यो ब्याङ्किङ क्षेत्र वित्तीय संस्थाले पनि। र विभिन्न ठाउँमा विभिन्न जिल्लामा भएर रहनुभएका जो व्यवसायी हुनुहुन्छ, वास्तवमै घर जग्गा व्यवसायी हुनुहुन्छ, उहाँहरूलाई म एउटा के अनुरोध गर्छु, के सन्देश दिन चाहन्छु भने कुनै पनि ठाउँमा प्लानिङ गर्दा अथवा हाउसिङ जेसुकै गर्दाखेरि पनि त्यसलाई आफ्नो सहर बनाउने मेरो जिम्मा हो।
मैले चाहिँ सरकारको मात्रै आँखा चाहिँ सरकारको मात्रै ताक्ने होइन, यो मेरो चाहिँ गाउँ सहर बनाउने मेरो पनि जिम्मा हो, हाम्रो जिम्मा हो भनेर त्यो अनुसारको काम गरिदिनु हुन र यो जुन हाम्रो व्यवसायलाई हेर्ने दृष्टिकोण अरू मान्छेहरूको छ त्यो दृष्टिकोणलाई चिर्नको लागि राम्रो काम गर्दै त चिरिहालिन्छ नि, होइन? राम्रो काम गरेर देखाइदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण चाहिँ विभिन्न जिल्ला देशभरिका व्यवसायीहरूलाई यो हाम्रो सङ्घ महासङ्घमा आबद्ध भएर हामीले चाहिँ एउटा चाहिँ शिक्षा पनि दिने हामीले चाहिँ सुरु गरिरहेका छौँ। कतिलाई ज्ञान छैन र यो हाम्रो महासङ्घमा आबद्ध भइदिनु हुन र नजानेका कुराहरू सिक्न हुन र त्यस्तै पर्यो भने केही पर्यो भने भन्दा नियममा रहेर अनि चाहिँ नबुझेका कुरा सिकेर चाहिँ हामीसँग पनि सरसल्लाह गरेर गर्नु हुन अनुरोध गर्दछु।
जथाभावी काम गर्नुभन्दा नियममा रहेर जानेर काम गर्दाखेरि सजिलो। हस्, यो समय र यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शकवृन्द, प्राइम इस्युमा आज हामीले घर जग्गा व्यवसायी महासङ्घका महासचिव ध्रुव घिमिरेसँग कित्ताकाट खुलेसँगै अबको प्रक्रियामा कसरी काम गर्छन्, सरकारका तर्फबाट के के काम हुन जरुरी छ, सेवाग्राहीहरूले कसरी सेवा लिन सक्छन् र यो बीचमा अर्थतन्त्रमा नै निकै ठुलो असर पुर्याएको घर जग्गा किनबेचको कार्य रोकिँदाखेरि अब यो खुलेसँगै यसले कस्तो किसिमको सकारात्मक ऊर्जा सञ्चार गर्छ यो क्षेत्रलाई भन्ने कुरा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेको थियौँ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।